हेलो अनि नमस्ते सबजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी मदन सानको लागि मोबाइल हेर्न जाँदैछौँ ओमरी। अब यही ठाउँमा भन्ने छैन, हामी अब दुई तिन ठाउँमा जान्छौँ जानु चाहिँ होइन।
एक दिन पसलमा जाने हो।
सुरुमा ओमरी जान्छौँ, अब हामी यहाँबाट ओमरी जान्छौँ, ओमरीबाट त्यहाँ भएन भने आकिहाबारा, आकिहाबाराबाट भएन भने इकेबुकुरो, अब कहाँ हुन्छ त्यहाँनिर जान्छौँ। अहिले चाहिँ 1:15 भइसकेको छ। म चाहिँ ड्युटीबाट आएर खानसान खाएर नसुतिकन हिँडेको छु। मदन सान चाहिँ उठेर खाना नखाइकन हिँडेको छ, मोबाइल नलिकन नजाने भनेर।
नखाने यार
अब एकैचोटि मोबाइल लगाएर भरे पार्टी गर्ने हो कि कसो होइन, गर्नुपर्छ।
होइन हौ,
किनभने हाम्रो ग्रुपमा सुरुमा एप्पलको मोबाइल चलाउने भनेको मदन सानै होला जस्तो छ नि, कन्फर्मै हो। अब हामी यहाँबाट सुरुमा ओमरी जान्छौँ गाइस। अनि मदन कस्तो लागिरहेको त?
के लाग्ने हो र, केही लागेको छैन।
मदनलाई आज भोक पनि लागेको छैन,
कस्तै नि लागिहाल्छ।
उसले जसै जमजम भनेर हिँडिहाल। अब
टाइम खाना लाग्यो भने समय अब
मोबाइल किन्नलाई त भोक लागेको छैन, ठिकै छ। उहाँ साथी जानुलाई सबै निन्द्रा लागेको छैन। आजको मौसम हेर्नुहोस् गाइस, घाम पनि लागेछ, मस्त हावा पनि चलेछ, चिसो फिल भइरहेछ। अब हाम्रो ट्रेन नि आइसक्यो, हामी एकदमै आतुर छौँ खास भन्ने हो भनेदेखि गाइस।
हावा लागेर
स्वागत छ गाइजहरू तपाईँहरू सबैजनालाई ओमरीको स्टेसनमा। ओमरीको स्टेसनमा हामी पनि फर्स्ट टाइम हो। यतातिर भित्रभित्र चाहिँ हामीले नोरिखाहरू गरिरहेको हुन्छौँ, तर यो भित्र चाहिँ फर्स्ट टाइम हो हामी पनि आएको। यहाँ हेर्नुहोस् यो के हो, मासु जस्तै छ है। अब हामी यहाँ अर्को एकजना साथीलाई पर्खिँदैछौँ, 10 मिनट जति लाग्छ भने त्यति बेलासम्म यतातिर हामी घुम्दै गर्छौँ। थोरै ऐना हेरेर कपाल मिलाऊँ। यतातिरको स्टेसन र सपिङ मल खास भन्नु भने छुट्याउनु सक्दैन, स्टेसनभित्र हुन्छ क्या यत्रो ठुलो सपिङ मल। ल हेर्नुहोस् साथी नआउन्जेलसम्म।
सपिङ मलको तल चाहिँ स्टेसन हुन्छ भन न।
ओ होइन, स्टेसनमा सपिङ मल हुन्छ, स्टेसन कम सपिङ मल ज्यादा जस्तो लागिरहेको छ। यहाँनिर स्टेसन छ भनेर कसरी थाहा हुन्छ? ल हेर्नुहोस्, बाहिरबाट हेर्दाखेरि सपिङ मल जस्तो देखाएको छ गाइजहरू। हामीले अहिले भर्खर यहाँबाट एक्जिट गरेको, यताबाट हेर्दाखेरि स्टेसन पुरै सपिङ मल जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। हामी स्टेसनको कुन साइडबाट एक्जिट गऱ्यौँ? यहाँ त ओमरी स्टेसन भनेर केही लेखाएको छैन।
इस्ट हो कि
हामी सायद पछाडिको गेटबाट एक्जिट गरे जस्तो छौँ, यहाँ त कहीँ लेखाएको छैन ओमरी स्टेसन भनेर। हाम्रो साथी आउँदैछ त्यहाँ पारी पारी। एन्जोय गर नि यार, चिन्नुभयो नि गाइजहरू। हेलो, हामी फेरि यही बिल्डिङमा इन्ट्री गर्छौँ, स्टेसनको बिल्डिङमा। हेरौँ केटाहरूलाई कता कता लग्छ गाइजहरू। अहिले चाहिँ हामी यहाँ कपडा हेर्न आएका छौँ, साथीहरू कपडा हेर्ने अनि त्यसपछि मोबाइल लिन जानु भनेर। यो चाहिँ सेकेन्ड ह्यान्ड पसल हो, मतलब यसमा चाहिँ युज कपडाहरू पाइन्छ। सबै यो युज भएको कपडाहरू हो, जुत्ताहरू पनि सबै युज भएको जुत्ताहरू हो। सेकेन्ड ह्यान्ड जुत्ताको प्राइस हेर्नुहोस् गाइस, 11,000, 50% अफ ल्याएको छ, सायद 5,500 होला। सेकेन्ड ह्यान्ड भन्यो भने कपडा त ठिक ठिकै पाउने रहेछ। भाइ कति गराएको बन्द हो न। स्नेकर सुजहरू हेर्नुहोस् कति छ प्राइस, 17,600, यसमा 50% अफ। मलाई त सेकेन्ड ह्यान्ड भन्दा पनि ठिकै लाग्यो है लुगाहरू चाहिँ। गाइजहरू यो मेरो लुगा जस्तै रहेछ, स्टाइल पनि सेम उस्तै छ, टोपी पनि रहेछ अझ। तिमीलाई हुन्छ,
म लिन्छु यार यो त
राम्रो छ यार।
चिसोमा।
फेरि यो राम्रो पनि देख्छ नि थाहा मदन, यस्तो यस्तोमा लगायो भने राम्रो देखिन्छ यस्तो कपडामा है।
मैले यो लिएँ यार, 500 त हो।
कति छ प्राइस? 550। गाइजहरू हेर्नुहोस् कति राम्रो। ल्याऊ यार ल्याऊ, यो त राम्रो राम्रो हुँदो रहेछ है बच्चाको लागि।
यो त मैले लिएँ यार। के छ?
हेरौँ बच्चाको पनि कति पर्ने प्राइस, 110 है, यसको 110 हो है। हेर्नुहोस् प्राइस 110। यो सब बच्चै बच्चाको हो गाइजहरू। बच्चाहरूको कपडा पनि एकदम राम्रो राम्रो छ क्या, तपाईँहरूले पनि भिडियोहरूमा हेरिहाल्नुभयो। जुत्ताहरू पनि हेर्नुहोस्, युज भयो नि नयाँ जस्तो देखिने क्या देख्न चाहिँ। लेडिजको लागि जुत्ता हेर्नुहोस् गाइजहरू, यो जुत्ता ठिक देखिरहेछ हेर्दाखेरि चाहिँ रियलमा 11,000। यता त यो सेकेन्ड ह्यान्ड होइन जस्तो छ मेरो विचारमा। तर यो पर्सहरूको प्राइस हेर्नुहोस्, 45,000, 8,800, यो सानोको 7,700। प्राइस हेर्दाखेरि यतातिर त सेकेन्ड ह्यान्ड होइन जस्तो लाग्यो मलाई। गाइजहरू यो मेरो जस्तो जुत्ता, यो मेरो ब्ल्याक, यो येल्लो, यसको प्राइस हेर्नुहोस् 2200, सायद मेरोभन्दा राम्रो होला। मेरो नयाँमा 2200 हालेको, यहाँ सेकेन्ड ह्यान्ड नै 2200 छ, 7,700। यो राम्रो छ।
सब लेडिजहरूको लागि स्पोर्टहरू पनि। अनि तिमीले पनि यत्रो बोकिसक्यो, उस्तै किन बोकेको?
अनि दुइटै उस्तै उस्तै मन पऱ्यो।
ओ ल ठिक छ ल। लुगा हेर्न त माहिर रहेछ नि त यो मान्छे त।
खतरा
दामी दामी हेर्छ भने साँच्चै झन् लुगा त।
कहाँबाट फेरि खतरा खतरा मात्रै झिक्ने।
हेर नि फेरि ट्याक ट्याक दामी दामी लुगा झिक्छ क्या।
ज्याकेट
अरे भाइ साहब चस्मा पनि।
चस्मा पनि, चस्मा त फ्रीमा हो, गिफ्ट दिए हो विजयले।
ओहो हो गाइजहरू कस्तो देखाएको छ। ठिक छ त, म खासै धेरै चस्मा त युज गर्दिनँ। अरे अरे यो लेडिजहरूको ज्याकेट हेर्नुहोस् यहाँनिर, वाह दामी दामी छ भने। गाइजहरू एकचोटि भिजिट गर्नु होला। यदि तपाईँहरू टोकियो छेउछाउ बस्नुहुन्छ भनेदेखि ओमोरीमा आउनु होला। यो ओमोरी स्टेसनबाट थोरै अलिकति अगाडि छ, लगभग 5 मिनट जति लाग्छ होला, 5 मिनट पनि लाग्दैन, 3-4 मिनट जति लाग्छ होला। एकचोटि यहाँ आएर भिजिट गर्नु होला। कपडाहरू राम्रो राम्रै पाइन्छ, मलाई त राम्रो राम्रो लाग्यो है। ल हेर्नुहोस् लेडिजहरूको, ल हेर्नुहोस् यता
8000।
गाइजहरू। अघि मैले तपाईँहरूलाई यो साइडको चाहिँ ओरिजिनल फर्स्ट ह्यान्ड होला भनेको थिएँ नि। यो सबै यो फ्ल्याटमा जति पनि छ यो सबै सेकेन्ड ह्यान्ड आइटमहरू हो क्या। म प्राइस हेरेर छक्क परेँ क्या। म तपाईँहरूलाई फेरि देखाउँछु है, यता पनि यता पनि फर्स्ट ह्यान्ड र सेकेन्ड ह्यान्ड म कन्फ्युज भएर कि यतातिर आएपछि चाहिँ हेर्नुहोस् न, यो कस्तो भन्छ यसलाई सेकेन्ड ह्यान्ड, कस्तो भन्छ यसलाई युज गरेको। प्राइस हेर्नुहोस्, प्राइस मतलब यो ओरिजिनल ब्रान्ड युज भए पनि ओरिजिनल ब्रान्डको प्रडक्टहरू हो मेरो विचारमा, नत्र युज भएकोलाई पनि यत्रो पर्छ ल। हेर्नु न 48,400 क्या। हाम्रो गाइजहरूले सपिङ गरेर हिँडिसकेको छ। गाइजहरू तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनु होला, हेर्न आउनु होला। मलाई त राम्रो लाग्यो है। मैले अघि पनि भने तपाईँहरूलाई ओमोरी स्टेसनबाट 3-4 मिनट लाग्छ होला, थोरै अलिकति अगाडि छ। नाम चाहिँ के थियो यो बिङ्गो युज क्लोथ, मैले नाम पनि तपाईँहरूलाई देखाइदिइहालेँ, एकचोटि जरुर भिजिट गर्नु होला। गाइजहरू लिटरली म त सक् भयो क्या, एकचोटि भिजिट गर्नु होला। मैले फेरि पनि भने यो स्टेसन भयो र यहाँबाट यहीँनिर यो ओमोरी स्टेसनको ओमोरी स्टेसन भनेर कहाँ लेखेको छ भने कि यहाँनिर लेखाएको रहेछ। अब हामी यहाँबाट मोबाइल हेर्न जाँदैछौँ मदन खानको लागि। मदन सानले सपिङ गरेर हिँडिसक्यो। अरे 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 मलाई यहाँ आएपछि याद आयो क्या, यहाँनिर हामी एकचोटि आएको थियौँ, तपाईँहरूलाई थाहै छैन। तपाईँहरूले मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने थाहा होला। एकचोटि हामी सिनागावातिर आएको थियौँ, त्यति बेला हामी यहाँनिर आएको थियौँ। हामी सेकेन्ड ह्यान्ड मोबाइल पाउने ठाउँमा आइसकेको छौँ। हेर्नुहोस् मदन सान हेर्दै हुनुहुन्छ, अब कुन मनपर्छ 13 प्रो लिने भनेर आएको खासमा। हेर्नुहोस् क्युट मोबाइल लेडिजहरूको लागि पिङ्क कलर, यो साइज ठिक्क छ। यदि हामीलाई यहाँको कुनै मोबाइल मन परेर यसको बारेमा बुझ्नु पऱ्यो भनेदेखि यहाँनिर यो बटन थिच्यो भनेदेखि यहाँनिरको स्टाफ आएर हामीलाई यसको बारेमा सबै भनिदिन्छ, जानकारी दिन्छ।
98% रहेछ 13 प्रोको। 13 प्रोको नयाँको चाहिँ कति पर्छ हौ?
यिनी यस्तो यस्तो कलर त लेडिजहरूको लागि हो क्या बेस्ट होइन, टक्क राम्रो क्या, हातमा बोक्दा नि सुहाउँछ नि लेडिजहरूको।
लेडिजकै हो नि।
35,800, 35,200।
12 प्रोले कति 55,000।
गाइजहरू सेकेन्ड ह्यान्ड भन्यो भने मनै लोभ्याउँछ यार हेर्दाखेरि त, कसम भने है। यहाँ हेर्नुहोस् 10,800देखि सुरु छ, लगभग 10,500देखि सुरु रहेछ भनौँ न यहाँनिर। गाइजहरू मदन सानले यहाँनिरको सेट लिएर पेमेन्ट गर्न लाइनमा लागेको छ। आइफोन 13 प्रोको लाइन हो, 13 प्रो 13 प्रो म्याक्सको। र यहाँनिरको हामीलाई अलिकति ठिक लागेको थियो ब्याट्री हेल्थहरूदेखि लिएर, त्यसैले हामीले यहाँको लिएर गएका छौँ। गाइजहरू आइफोन मात्र होइन एन्ड्रोइडहरू पनि छ सेकेन्ड ह्यान्डमा यहाँ। ल मदन सान कङ्ग्रेचुलेसन्स।
नयाँ मान्छे आएछ।
ल मोबाइल पनि लुगा पनि सब।
यताहरू सिसा पाइहाल्छ सिसाहरू।
गाइजहरू मदन सानको 13 प्रो, मदन सान कङ्ग्रेचुलेसन्स फेरि पनि। गाइजहरू अहिले चाहिँ हामी आकिहाबारामा छौँ योदोबासीमा। यसको चार्जरहरू लिनुपर्ने छ, टेम्पर्ड ग्लासहरू हाल्नुपर्ने छ, त्यसको लागि हामी यहाँ आएको हो। यहाँ चाहिँ यसको डिजाइन अनुसार प्रडक्टहरू राखिदिएको सबैतिर। आइफोन 14 13को लागि यसै गरी यतातिर 17 प्रो म्याक्सको मोडल अनुसार प्रडक्टहरू पनि छुट्टा छुट्टै गरेर राखिदिएको ताकि मान्छेहरूलाई हेर्न सजिलो होस् भनेर, किन्न सजिलो होस् भनेर।
चार्जर।
हामी यो मोबाइलको टेम्पर्ड ग्लास चार्जरहरू सबै किनेर यसको टेम्पर्ड ग्लासहरू किनेर चाहिँ हाल्नलाई चाहिँ माथि जानुपर्ने रे। फेरि हालेको पनि छुट्टै चार्ज लाग्ने, 1650 है कति। फेरि त्यहाँनिर नहालिदिने क्या, त्यहाँ चाहिँ पैसा तिर्नुपर्ने, हाल्नलाई चाहिँ माथि जानुपर्ने रे दुई तला माथि।
1650।
अब हामी जाँदैछौँ त्यहाँनिर। गाइजहरू हामीले जुन 1650 तिरेको थियो नि त्यो टेम्पर्ड ग्लासहरू हाल्ने चार्ज, त्यो सिर्फ टेम्पर्ड ग्लास हालेको मात्र त्यति चार्ज। अब त्यो क्यामेराहरूमा ग्लासहरू हाल्नु पऱ्यो भने छुट्टै तिर्नुपर्ने रे। त्यसैले हामीले टेम्पर्ड ग्लासमा मात्र हाल्न फर्केको छौँ, क्यामेरामा हामी आफै हाल्छौँ घरमा अहिले गएर। अहिले चाहिँ हामी यहाँ रामेन खान आएको छौँ।
गाइजहरू हामी चाहिँ अहिले रुम आइसक्यौँ। अब एकछिन रेस्ट पनि गर्नुपर्छ, किनभनेदेखि बिहान कामबाट आएको थिएँ क्या, सुतेको पनि छैन। खाना खाएर हामी मोबाइल किन्न गएको थियौँ, मोबाइल पनि किनौँ, अब लुगाहरू पनि किनौँ। के रे सेकेन्ड ह्यान्ड किनेको रे, हाम्रो लागि नयाँ हो यो, नयाँ भन्दा घटी छ ल हेर्नुहोस् त
नयाँ
लट्टु सट्टु आउनु पर्ने, मिठाई आउनु पर्ने त।
गाइजहरू। ओहो हो हो हो। अब आज यहाँ पार्टी हुनसक्छ गाइजहरू मदन सानको तर्फबाट।
मान्छे 50,000को बाइक किन्दा।
अब म त्यसबाट पनि कुनै बेला भ्लगहरू बनाउन सक्छु, आगामी दिनहरूमा त्यसबाट भिडियो आउन सक्छ।
तिमीले क्यास तिम्रो त क्यास होला होइन?
क्यास हो।
क्यासमै ठिक रहेछ क्या त्यसो भए, क्यासमै ठिक रहेछ।
कि कसो मदन सान, कि कसो, कहिले काहीँ त्यसबाट नि यसो भ्लग भिडियोहरू आउँछ नि, आउँछ र है गाइजहरू।
तेरो छ। ए आउँछ ढुक्क हो।
टेम्पर्ड ग्लास मात्र हालेको 1650 तिरेको।
अनि आइफोन हो, कति महँगो पर्छ।
ल ग्लासको मात्र होइन क्या, ग्लासको छुट्टै तिरेको, त्यो टेम्पर्ड ग्लास हालेको मात्र
टेम्पर ग्लासको त 1700 1900 हाल्नको मात्र
हाल्न र यसको त्यो खोइ केलाई मात्र कति पर्छ?
1650।
त्यो लगाइदिएको मात्र
अनि त्यो क्यामेराको पनि ग्लास हाल्न लागेको, त्यसको लागि पनि छुट्टै 1650 तिर्नुपर्ने अरे।
यति हाल्नको लागि भने 1650 भन्यो। अनि अनिलले म आफै हाल्ला भनेर अनि फेरि फर्काइदियो।
ए त्यो म हाल्छु, अहिले म हालिदिन्छु, म राम्रै हालिदिन्छु। के फोकटमा 1650 तिर्नु, त्यसको साथै हामी यहाँ पार्टी खान्छौँ।
यति हाल्नु यो
आज हामी सेकेन्ड ह्यान्ड कपडा पाउनुपर्छ के अरे, मार्केट पनि गयौँ, मोबाइल पनि गयौँ, दुइटै सेकेन्ड ह्यान्ड।
पनि सेकेन्ड ह्यान्ड कपडा हो।
हेर त कस्तो दामी छ यार, त्यहाँनिर
कहाँ किनेको रहेछ? कतिमा किनेको?
500 को
जानुपर्छ यार लुगाको नि, साँच्ची भन।
यो पनि 500, यो पनि
कतिमा लियो?
ए हेर न कति राम्रो छ गाइजहरू, सुहा पनि क्या मदनलाई।
500 को त्यो सेकेन्ड ह्यान्ड।
गाइजहरू अहिले चाहिँ हामी खानसाना खाएर कामतिर जाँदैछौँ। मदन सान यसो यहाँ फोटो खिचिरहनु भएको नयाँ नयाँ मोबाइलमा, यसो टेस्ट गर्नु पऱ्यो। नयाँ भएर चाहिँ एकदम खोलदोल हुन्छ, एकदम चलाउनु मन लाग्छ, चलाउनु पनि पर्छ। गाइजहरू अब आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अझसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thanks for watching, bye.